फिमेलहरूले ब्रा लाउन नपाए हुन्थ्यो जस्तो लाग्छ।
अझ गरौँ न, हामी खेलौँ।
तपाईँको टाइम पनि भइसक्यो होइन?
फेरि रिपिट गरी गरी यही देखाउँछ मलाई थाहा छ।
तपाईँले बोलिरहनु भएको छ रिपिट गरेर।
हजुर।
ओके, मालविका सुब्बालाई अब यति धेरै धेरै फ्रेङ्क हुनुहुन्छ होइन? यो त
लौ न, अब के सोध्ला होइन, म मेरो भन्दिनँ फेभरेट पोजिसन, मेरो भन्दिनँ फेभरेट पोजिसन।
यस्तो क्वेसन आयो भने तपाईँ कसरी ट्याकल गर्नुहुन्छ?
यसरी नै गर्छु अब।
लास्टमा छ sex.
Very important, much needed. म जान्छु ल, मेरो टाइम।
सन्जोगले चित्तै बुझ्दैन म लाइक जति भए पनि कम्प्लेन गरेर आउँछ कि यस्तो गरेन उस्तो गरेन।
क्या?
यो टाइममै हो हामीले आफूलाई कन्ट्रोल गरेर राख्ने। अस्तिसम्म जति जे थियो अलि लुज नै थियो, अहिले झन् कन्ट्रोल गरेन भने झन् गाह्रो हुन्छ होइन।
नाक, सुरक्षा दिदीको नाक बेलैमा मेरो चाक हेरेको है यिनीहरूको।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सुरक्षा दिदीले 6 बजे कोकिन तान्नुभयो भने 10 बजे हान्छ के। नाक यति लामो छ, ट्राभल पनि 4 घन्टा लाग्छ।
छाडा ग्याङ म्याचेस। ए यो नाकको कुरा यसलाई इन्डर गर्नु पर्ला। यिनीहरूको स्क्रिप्ट भरि है नाकै नाक नाक, यहाँ पनि नाक, ए यहाँ पनि नाक नाक नाक, सुरक्षा दिदीको नाक बेलैमा मेरो चाक हेरेको है यिनीहरूको।
मजा आया।
क्या ये क्या बक रहे हो मादरचोद?
मेरो त्यस्तो धेरै बोयफ्रेन्ड नै छैन। कतिजना थियो होला? 3जना। अनि त्यो त धेरै त भन्न मिल्दैन होला नि त। सो हजुर, त्यस्तो अब मेरो यस्तो हुन्छ।
बात तो सही है।
पल र मैले गर्दाखेरि के भएको थियो भने खुलिएकै थिएन क्या मेरो, मलाई कस्तो गर्न मन थियो नि त्यो चिज मैले गर्न पाइनँ त्यो टाइममा भनेको थिएँ नि।
मैले भने नि एकचोटि छिरेपछि त अब एकचोटि छिर्न मात्रै गाह्रो हो कि, छिरिसकेपछि त फेरि उयो हो कुरा।
हरेक चिज हामीले कुनै पनि अहिलेसम्म लुकाएको पनि छैनौँ, कुनै पनि हाम्रो दर्शकसँग आइन्दा पनि लुकाउँदैनौँ। र एज फर जो जसले अब चिक्दैन भनिरहनु भएको हुन्छ, अब सायद lot of people go through आफ्नै पर्सनल रिलेसन्सहरू टुक्रेको हुनसक्छ।
मैले अझै पनि सिकेको छुइनँ जस्तो लाग्छ मलाई। सानो सानो कुराले कति छिटो हर्ट भइहाल्छ, तर जब मान्छेले आफूले आफूलाई स्ट्रङ बनायो, जब आफूलाई सम्हाल्न सिक्यो, तब मान्छेले काहीँ केही गर्न जान्नुपर्छ।
दुई पैसा बुद्धि नभएका केटीहरू के गरेर खान्छन् कुन्नी, छोरी बन्न पनि लाजै मर्दो।
यी दुईटा खुट्टा पसार्छु, हातले डम डम मुसेर खान्छु।
रुको जरा, सबर करो।
तेरो बाउ।
तिमीले मेरो माया बुझ्दैन होला कि?
बुझ्छु लट्टा।
घर पनि जानै मन लाग्दैन।
अब चियानतिर जाने बेला भयो नि त।
Hi, I mean, what's your academic qualification? I mean your educational level.
Red label, black label, blue label चाहिँ चाख्या छैन।
तपाईँले फर्स्ट टाइम केटा मान्छेले छुँदा कस्तो भएको थियो?
सिरिङ्ग भएको थियो, सिरिङ्ग भएको थियो।
मैले साँच्ची भनेको, म तिमीलाई बिहे गर्छु।
यस्तो कुरा त मलाई गर्दा गर्दै दिनकै एउटा मान्छेले भन्छ, अनि के म सबैसँग बिहा गर्दै हिँड्नु पागल नि जस्तो?
गेडा कतिवटा हुन्छ?
दुईटा। के हो, म पो जोकर भयो त।
गजब बेइज्जती है।
ताकको प्वाल भनेको हग्नको लागि हो, रमाइलोको लागि होइन। आफै भन्नु, what does it mean?
तपाईँ छाडा कतिको बोल्नुहुन्छ?
म्याक्सिमम, सबभन्दा धेरै।
साथी सर्कलमा?
हजुर, अब साथी सर्कलमै त हो, कोसँग बोल्नु, बुवा आमासँग बोल्ने कुरा आउँदैन होइन।
अलिकति दिग्गज व्यक्तिहरूसँग नि प्लिज त फुत्किने त हुँदैन नि।
धेरैचोटि।
अच्छा।
कुन चिज हो जुन केटीहरूको भन्दा केटाहरूको धेरै निस्किन्छ?
के निक्लिन्छ अरे? केटाहरूको भन्दा केटीहरूको धेरै निस्किन्छ।
केटीको भन्दा केटाको धेरै निस्किन्छ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
बच्चा पाउनु अगाडिसम्म चाहिँ तपाईँको त्यही पेट एकदम क्युट हुन्छ होइन, यस्तो क्युट देखेको भन्ने, अनि बच्चा पाइसकेपछि एकैचोटि भैँसीहरू भनिदिने मान्छेहरूले होइन।
छ नि वर्षाजी, तपाईँ जुन यो लुगा लाउनुहुन्छ नि आधी खुलेको, के तपाईँलाई लाज लाग्दैन? एउटा नारी भएर एउटा संस्कार बिर्सिने तपाईँ किन संजोगले गर्दा?
म नुहाउने कुरामा चाहिँ एकदमै प्राइभेट पर्सनल मान्छे हो, किनभने म बाथरुममा के के गर्छु मलाई मात्रै थाहा छ कि होइन। म गीत गाउँछु, म डान्स गर्छु, म सावरसँग म एकदम गेम खेल्छु होइन। जुन कसैले देख्यो भने मलाई पागल भन्न ठान्छ होला, सो त्यो कसैले देख्नु हुँदैन, बुझ्नुभयो?
सम्भावना के छ फेरि अनमोलसँग दोहोरिने?
अब अदिति नै एन्डोगेडे कन्डेडे कोन्टाडे गरेर अब तामिल फिल्म खेल्न जान लाग्छ।
अब शिवको छोराको सिनेमा पनि मैले हेरिसकेको छु, अब राजेशको छोराको सिनेमा हेर्नु मलाई मन लागेको छ। म त अलिकति बच्चै छु हेर्नुहोस्, बच्चाको बच्चा चाहिँ हुनलाई के समय त लागिहाल्छ होइन। भुवनको उमेर पुगिसकेपछि, शिवजीको उमेर पुगिसकेपछि म पनि बच्चा हुर्काउँला, अनि त्यसपछि हेरौँला होइन।
हामी अवश्य हेल्प गर्छौँ, हामी अवश्य हेल्प गर्छौँ।
होइन, होइन, हेल्पलाइन नगर्नुहोस् है।
त्यतिखेर पैसा छापेको छापै हुन्छ अरे हो?
छापेको चाहिँ होइन, कमाएको।
दिनको कति कमाउनुहुन्छ नडारी भन्नुपर्दा?
बाँधिन।
यस्तो रहेछ कि घर गएर होइन म कट्टु लाउँदिनँ भने जस्तो हो कि भोलिपल्ट चाहिन्छ चाहिन्छ। सुरुवाल लगाएर हिँड्दाखेरि त्यो अलिकति अप्ठ्यारो पनि छ त्यही बेला।
बुझ्यो मेरो महत्त्व।
ऊ चाहिँ मेरो कट्टु हो कि।
बिहे भयो भने तपाईँ वैशाख गर्मी महिनालाई चुज गर्नुहुन्छ कि यो मङ्सिरलाई अथवा माघलाई चुज गर्नुहुन्छ?
तर एकदमै धेरै पसिना चाहिँ नआओस्, गर्मी मलाई चाहिँ एकदमै गर्मी हुन्छ होइन।
तपाईँ ब्रेस्ट फिडिङ गराउनु भयो कि भएन?
चाहिँ लाज पनि लाग्दैन।
यस्तो चिलायो नि, यस्तो चिलायो नि, यस्तो चिलायो नि, यस्तो हुन्जेलसम्म चिलायो।
करना परेशान हो गए हम लोग 2.5 साल से।
मेरो प्रड्युसरको आँखाबाट आँसु नझरोस्, मेरो प्रड्युसरले मलाई हाल्दाखेरि,
मेरो प्रड्युसरले मलाई हाल्दाखेरि।
मलाई तपाईँ इन्स्टा चलाउनुहुन्छ, अनि तपाईँ फेसबुक पनि चलाउनुहुन्छ होइन?
दुई औँलाले म सबै कुरा चलाउँछु।
मनोज गजुरेल किन भन्छ? गाई जात्रामा काम माग्यो होला नि।